सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 52 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। असि रव पूरि रही नव खंडा, धावहिं जहाँ तहाँ रुंड प्रचंडा। देखहि कौतुक नभ सुर बृंदा, कबहुँ बिसमय कबहुँ अनंदा। रुधिर गाड़ भरि भरि जम्यो ऊपर धूरि उड़ाए। जनु अँगार रासिन पर मृतक धूम रह्यो छाए। बाँदर सेनाका बीचमा युद्ध चलिरहेको छ। मेघनाद पनि आफ्ना मायावी शक्तिका साथमा युद्ध गरिरहेको छ। मायामा अनेक प्रकारको रक्तपात, हाडहरूको वर्षा, पीपको वर्षा, कहीँ पानी पानी खोला जस्तै बग्ने, कहीँ आगो जस्तो वर्षा हुने, कहीँ पिशाच पिशाचिनी नाच्ने, कहीँनिर शिर भएका, कहीँ शिर नभएका, यस प्रकारका बडा मायावी दृश्य त्यहाँ देखियो। अनि त्यहाँ बताइयो कि मार मार, समात समात, नछोड नछोड, यस प्रकारको आवाज चारैतिर, यो कोलाहल चारैतिर उठिरहेको छ। यसले जम्बुद्वीपका नवै खण्डमा चारैतिर आवाज गुन्जियो। जहाँ कहीँ शिर नभएका त्यस्तै धडहरू दगुरिरहेका छन्। देवताहरू आकाशबाट यस दृश्यलाई हेरिरहेका छन्, यो युद्धलाई। कहिले विस्मयमा पर्दछन्, आश्चर्यमा पर्दछन्, कहिले श्रीराम दलको जित भइरहेको बेलामा देवताहरूले आनन्दको अनुभूति गर्दछन्। यसै प्रकारको लङ्कामा यो युद्ध चलिरहेको छ। रुधिर गाड भरि भरि जम्यो ऊपर धूरी उडाए। कस्तो भएको छ? अब जो घोडाहरू, हात्तीहरू, उनीहरूको हिँडाइले जो अनेक प्रकारका खाल्टा खुल्टीहरू भएका छन्। अब गाड भन्नाले त एक अर्थ सेना खोलेसाहरू हुन्छन्। त यहाँ सेना खोलेसा भन्दा पनि अनेकानेक वाहनहरूको आवागमनका कारणले भएका खाल्डाखुल्टीहरूमा रुधिर गाड भरिभरि जम्यो। रुधिरका यी गाड भन्नाले यहाँ खाल्डाखुल्टीहरू यी रक्ताङ्ग भएर भरिएका छन्। अनि तल खुन जमेको छ, माथिबाट धुलो उडेर त्यसका माथि धुलो जमेको छ। जम्यो ऊपर धुरी उडाए, धुलो उडेर जमेको छ। जनु अगार रासिन पर, अब रातो खुनमाथि धुलो उडेर बसेको कस्तो बताइयो, त्यो दृश्यलाई हेर्ने हो भने कस्तो देखियो? जनु अगार रासिन, राशि समूह, अँगार बलेका अङ्गाराहरू, जलेका आगो या कोइलाहरू, जलेका कोइलाहरू, यी समूहका माथि माथि मृतक धुम रह्यो छाई, मानव त्यहाँ भस्म त्यसका माथि छरिएको छ, खरानी भरिएको छ, धुम रह्यो, मृतक धुम भन्नाले खरानी रह्यो छाई, माना छाई रहेको छ। यस प्रकारको यानि कि दुवै प्रकारका दुवैतिरका सेनाहरू एक आपसमा मारिरहेका छन्, काटिरहेका छन्, कोही दौडिरहेका छन्, रक्तको प्रवाह बगेको छ। सानसाना खाल्डा खुल्डी रक्तले भरिनुको अर्थ के भयो? सानसाना खाल्डा खुल्डी रक्तले भरिनुको अर्थ यति मारकाट त्यहाँ चलेको छ भन्ने बुझिन्छ। अनि त्यसका माथि धुलो जमेको छ भन्नाले के बुझियो? मारकाट भयो, रक्त प्रवाह भयो। अनि वाहनहरूको वेग यति छ कि धुलो उडिरहेको छ, रक्त बगिरहेको, यानि कि पृथ्वी भिजिरहेको अवस्थामा पनि धुलो उडिरहेको छ भन्नु एकदमै ज्यादा यातायात त्यो वाहनहरूको आवागमन भइरहेको छ। रुधिर गाड भरि भरि जम्यो ऊपर धूरी उडाई, जनु अँगार रासिन पर मृतक धूम रह्यो छाई। घायल वीर बिराजहि कैसे, कुसुमित किंसुक के तरु जैसे। लछिमन मेघनाद दो योधा, बिरही परस पर करे अति क्रोधा। घायल वीर विराजहि कैसे। अब अनेकानेक घाइते भएका वीरहरू त्यहाँ कसरी बसिरहेका छन् भनेपछि एउटा वृक्षको उपमा दियो। किंसुक भन्नाले पलासको वृक्ष, राता राता फुल हुन्छ अनि पलासका वृक्षमै ती राता पुष्पहरू आएका हुन्छन्। अब एउटा ठाडो पलासको वृक्ष ठाउँ ठाउँमा राता राता फुल, ती घायलहरू पनि त्यस्तै छन्, आफू कहीँनिर बसिरहेका छन् घाइते भएर, सारा शरीर क्षतविक्षत भएका कारणले ठाउँ ठाउँमा रक्त प्रवाहका कारणले रातो रातो जो बगेको देखियो, मानव पलास वृक्षबाट रातो रातो फुल बाहिर फुलेको छ। यस प्रकारको कुसुमित माने फुल फुलेको छ। के किंसुक के तरु जैसे, किंसुक भन्नाले पलासका वृक्षमा जसरी राता फुल फुलेका छन्। लछिमन मेघनाद दो जोधा, दो जोधा आफ्नो जोडीका युद्ध गर्नेवाला एक जोडीदार, ये दुवै एकदमै ज्यादा कुशल योद्धा यिनीहरू छन्। भिरही परस पर, भिरै एक आपसमा भिडिरहेका छन्, आपसमा युद्ध गरिरहेका छन्। लक्ष्मणजीले पनि त भन्नुभयो, जसरी मेघनाद रावणको पुत्र हो, हे प्रभु म पनि त हजुरको पुत्र हुँ, उताबाट रावणको पुत्र आयो भने यहाँबाट पनि हजुरको पुत्रको रूपमा युद्ध गर्न म जान्छु, बराबरीसँग युद्ध गर्ने हो नि। रावण पुत्र उताबाट आएका कारणले यहाँबाट रामपुत्रका रूपमा लक्ष्मणजी युद्ध गर्न आउनुभयो। तब भिरही परस्पर आफ्ना समानका पदका हिसाबले पनि हुन्थ्यो, सेनापति सेनापतिसँग भिड्ने, समूहको स्वामी समूहका स्वामीसँग भिड्ने, यस जस्तो व्यवस्था त्यस बेला बनाइएको थियो त्यही अनुसारको उनीहरूको भिडन्त हुन्थ्यो। अब युवराज आए त यहाँबाट पनि युवराज आए। भिरही परस्पर करी अति क्रोधा, जब ती एक दोस्राका सामुन्ने आए त अब दया माया गर्ने कुरा आएन, एक अर्कालाई देखेर एकदमै ज्यादा क्रोध गरेर भिडिरहेका छन्। घायल वीर विराजहि कैसे, कुसुमित किंसुक के तरु जैसे। लछिमन मेघनाद दो जोधा, भिरहि परस पर करे अति क्रोधा। एक एक सकई नहीं जीते, निश्चर छल बल करई अनीति। क्रोधवंत तब भयउ अनंता, भंजेउ रथ सारथी तुरंता। लक्ष्मण मेघनाद दौ योद्धा, ती दुवै जबरजस्त योद्धा छ, लक्ष्मण र मेघनाद, एक इन्द्रजित एक इन्द्रियजित। अनि एक जित्यो एक हार्यो, यस्तो भएको छैन, जित्ने हार्ने दुवैमा भएन, दुवैका बीचमा बस जबरजस्त युद्ध चलिरहेको छ। एकही एक सकै नै जीती, एकले अर्कालाई जित्यो यस्तो भएको छैन, बराबरीको युद्ध चलिरहेको छ। अब लक्ष्मणजीको युद्धको नीतिमा छलकपट हुने कुरै भएन, सिधा सिधा सामान्यमा जो युद्ध छ त्यो गर्दैन। तर राक्षसले त त्यसो गर्दैन। राक्षसले के गर्ने भए? निशिचर छल बल करई अनीति। राक्षसले के गर्छन्? छल पनि गर्छन्, विचित्र प्रकारको बल पनि देखाउँछन्, अनि सामान्यवालालाई परास्त गर्न अनीति गर्नु परे पनि गर्छन्। यो राक्षसी नीति भयो। अनीति गर्नु पनि उनीहरूको नीति भयो। अब लक्ष्मणजीले भन्नुहुन्छ, यस्तो अनीति किन गर्छ? आफू सामान्य छौ, लुकेर वार किन गर्छौ? सामान्य युद्ध गरिरहेका छौ भने ठिक छ, यहाँबाट प्रहार गर्यो, यदि आफ्नो शरीरलाई बचाउनु छ, प्राण बचाउनु छ, यो त धर्म हो। शरीर माध्यम खलु धर्म साधनम, शरीरलाई त बचाउनु पर्यो, तब नै यो संसार देख्न पाउने हो। आफूलाई बचाउन अदृश्य हुनु ठिक छ, तर अदृश्य भएर प्रहार गर्नु गलत छ। कुरा बुझियो हैन? यहाँनिर छलबल अनीतिको कुरा। अर्काले बाण हान्यो, कुनै शक्ति आदि प्रहार गर्यो, ठिक छ, बचाउनु हो आफूलाई, आफूलाई मर्न दिनु त आउनु होइन नि त, अगाडि बचाउनु हो। तर लुकेर अनीति गरेर वार गर्नु होइन। तब यहाँनिर यो सबै कुरा भन्दै लक्ष्मणजी रिसाउनु भयो। क्रोधवन्त तब भयउ अनन्ता। अब आफू के गर्न थाल्यो? बाण प्रहार गर्न थाल्यो, आफू लुकेर जाने, कहीँ केही रूप बनाउने, कहीँ केही रूप बनाउने।
छल गर्ने, छद्म गर्ने, रथमा छ जस्तो पनि गर्ने, छैन जस्तो पनि गर्ने। अनि जब लक्ष्मणजीलाई क्रोध उठ्यो, भन्ज्यौ रथ सारथी तुरन्त, फेरि त्यसको रथलाई आफ्ना बाणका प्रहारले तुरन्त भञ्जन गरिदिनु भयो, तुरन्त तोडिदिनु भयो। सारथी पनि साथमा मारियो, अनि साथमा त्यसका रथलाई तान्नेवाला जति ती घोडा आदि थिए सब त्यसैसँगै मरेर गए। भञ्जन भनेपछि सारा समाप्त, नष्ट नष्ट भयो। एक एक सकै नहीं जीती, निशिचर छल बल करई अनीति। क्रोधवन्त तब भयौ अनन्ता, भञ्जेउ रथ सारथी तुरन्ता। नाना विधि प्रहार कर शेषा, राक्षस भयौ प्राण अवशेषा। रावण सुत निज मन अनुमान, सकण्ठ भयौ हरि मम प्राण। क्रोधित भएका लक्ष्मणजी के थियो, एक पछि एक, एक पछि एक, अर्को अर्को प्रहार गर्न लागे। रथ भञ्जन गरिदिनु हो, रथ तोडिदिनु भयो। मेघनाद फुर माथि उठेर आफू आफ्नो प्राण बचाउन सफल भयो। त्यसपछि पनि अनन्त भन्नाले शेषनागजी यानि कि लक्ष्मणजी। अनन्त शब्द कसका लागि हो? लक्ष्मणजीका लागि। अनि लक्ष्मणजीले नाना विधि प्रहार कर शेषा, यहाँ क्रोधले फुङ्कार गरेको सर्प जस्तै स्वभावै सर्पको भयो त नाना विधि अनेक प्रकारले लक्ष्मणजीले प्रहार गर्नुभयो। राक्षस भयो, यहाँनिर राक्षस दियो है मेघनादलाई, राक्षस त हो तर अनेक प्रकारले माया गर्दा पनि भयो। कस्तो भयो? प्राण अवशेष, प्राण मात्रै बाँक्यो, प्राण मात्रै बाँचेको छ, बाँकी मरे समान। अलिकति प्राण छ शरीरमा, अरू अब शक्ति सामर्थ्य रहेन। यस्तो अवस्थामा लक्ष्मणजीले पुर्याइदिनु भयो। अब के सोच्न लाग्यो? रावण सुत, रावणको सुत हो त्यो, यहाँनिर त्यति चाँडै हार मान्नेवाला होइन। रावणसँग जसरी अनेकानेक शक्तिहरू छन्, रावणको प्रमुख अस्त्र छ रावणको चन्द्रहास, भगवानसँग छ शार्ङ्ग धनुष, भगवान विष्णुसँग जसरी सुदर्शन चक्र छ, रावणसँग रहेको चन्द्रहास, त्यस्तै त्यससँग पनि शक्ति छ। शक्तिको नाम हो वीरघातिनी शक्ति, नाम हो त्यो। रावण सुत निज मन अनुमान। अब मनमा विचार गर्यो, मलाई त प्रहार गरेको गरेछ यसले, अब मलाई मारिदिन्छ कि क्या हो। प्राण अवशेष, प्राण मात्रै बाँकी रहे। सकण्ठ भयो, यस्तो लाग्यो कि यी प्राण अब मेरा कण्ठसम्म पुगिसके, सकण्ठ भयो, अब मेरा प्राण निस्कनेवाला हुन्, अब म मर्छु। हरि मम प्राण, अब यस्तो लाग्छ यसले मेरो प्राण हरण गरिदिने हो, मेरो प्राण हरण होस् यसभन्दा पहिले मैले केही न केही उपाय गर्नुपर्छ। नाना विधि प्रहार कर शेषा, हनुमान सकण्ठ भयौ हरि मम प्राण वीर घातिनी छाडेसी साँगी तेज पुञ्ज लछिमन उर लागि मूर्छा भई शक्ति के लागे तब चली गयौ निकट भय त्यागे। जब रावणपुत्र मेघनादले देख्यो मेरा प्राण संकटमा छन्, अब मेरो प्राण हरण गर्ने स्थितिमा यी लक्ष्मणजी पुगिसकेका छन्, संकट भयो, संकटै भयो, मानौ मेरो प्राण हरण गरिलिनुहुने हो। अनि त्यसै बेला आफ्नो अन्तिम अस्त्रका रूपमा आफ्नो शक्तिलाई निकाल्यो। शक्तिको नाम हो वीरघातिनी शक्ति। साङ्गी माने शक्ति, साङ्गीको अर्थ हो शक्ति। वीरघातिनी छाडेसी शक्ति, वीरघातिनी शक्तिलाई छोडिदियो। त्यसबाट आगाका लपटहरू निस्कन्थ्यो, तेजमय पुञ्ज जस्तो, ज्वाला जस्तो बनेर त्यो शरीरमा प्रवेश गर्छ। कहाँ लाग्यो? लक्ष्मण उर लागि। लक्ष्मणका उरमा, हृदयमा त्यसले चोट पुर्यायो। मूर्छा भई, मूर्छा भई। कस्तो मूर्छा? मृत्यु समान, होस हवास नरहने वाला यस प्रकारको त्यो वीरघातिनी शक्ति के लागे। वीरघातिनी शक्ति लागेपछि होस हवास केही पनि रहेन, निश्चल हुन्छ, शरीरमा चल्ने ताकत केही रहेन। अनि केही समयमै प्राण पखेरु उडेर जान्छन्। लगभग मृतप्राय लाग्ने बित्तिकै अब मेघनादलाई लाग्यो अब यसले मलाई केही पनि गर्न सक्दैन। तब चली गयो निकट भय त्याग। अब त हिम्मत पनि आयो होला नि। पहिले शत्रुलाई सामुन्ने देखेर मर्नै लागेको, घाँटीसम्म आफ्नो प्राण पुगेको हो। अब शत्रु ढलेपछि त आफ्नो भित्री बल पनि त आउँछ, सामर्थ्य पनि बढेर आउँछ। नजिक गयो, किन गयो? पिताजीले उसकी श्रीमती लिएर आए, मैले उसको भाइलाई लिएर जान्छु। भाइ पनि हुँदैन, श्रीमती पनि हुँदैन, त्यो त्यस्तै मर्छ। यो भाव मेघनादका मनमा आयो। नजिक गएर यसलाई लगेर जान्छु, यो भावका साथमा नजिक गएको छ। वीरघातिनी छाडी साङ्गी तेज पुञ्ज लछिमन उर लागे मूर्छा भई शक्ति के लागे तब चली गयो निकट भय त्यागे। मेघनाद सम कोटि शत जोधा रहे उठाई जगदाधार शेष किमी उठ चले खिसियाए। ल म जान्छु, यसलाई लिएर आफ्ना पिताजीका सामान्य उपहारको रूपमा मैले राखिदिन्छु। मेघनाद सम कोटि शत, अनेकौं, एक मेघनादले उठाउन सकेन, अनि त्यसपछि अनेकौं मेघनाद समानका अनेकौं योद्धाहरू उठाउन लागे। अब लक्ष्मणजी के शेषनाग, शेषनाग भन्नाले जगदाधार, सारा पृथ्वीलाई धारण गर्नेवाला, सारा संसार सृष्टिलाई धारण गर्नेवाला शेषनागजीलाई भले कसले उठाउन सक्थ्यो? किमी उठे कसबाट उठिनुहुन्थ्यो या कसले उठाउन सक्थ्यो? अब जब कसैले उठाउन सकेनन्, चले खिसियाई, खिसियाएर अर्थात् आफै आफ्नो खिसी गर्दै, आफै आफ्नो उपहास गर्दै त्यहाँबाट हिँडेर गए। आफै लाज मानेर त्यहाँबाट गए। मेघनाद समकोटि शत जोधा रहे उठाई, जगदाधार शेष किमी उठे चले खिसियाई। सुनु गिरिजा क्रोधानल जासु, जारै भुवन चारि दश आसु। सक संग्राम जीति को ताही, सेवहि सुर नर अग जग जाही। अब यहाँनिर पार्वती माताले भन्नुहुन्छ, प्रभु अब यता त भन्नुभयो जगदाधार शेष, जगतका आधार शेषजी हुन्, अनि फेरि लडेर तल खस्नुभयो, मेघनाद उठाएर लैजान खोज्दैछ, के हो यो? अनि भोले बाबा भन्नुहुन्छ, सुनु गिरिजा, हे गिरिजा सुन, हे पार्वती सुन, क्रोधानल जासु। यी शेषजी हुन्, यिनका त मुखबाट क्रोधको अग्नि निस्किरहेको हुन्छ, विषको ज्वाला निक्लिरहेको हुन्छ। यति सामर्थ्य छ। जारै भुवन चारि दश आसु, चारि दश भुवन जारै, 14 भुवनलाई जलाउन सक्छन्। कुन बेला? आसु तत्काल, तत्काल 14 भुवनलाई जलाउन सक्ने सामर्थ्य राखेका छन् यी लक्ष्मणजीले। सक संग्राम जितेको, अनि यस्तालाई कसैले युद्धमा के जित्न सक्छ? अब जसको सेवा सारा देवता नर अगजग जाई, अगजग भन्नाले जडचेतन संसारले जसको सेवा गर्दछ त्यसलाई कसैले जित्न सक्छ? कसैले जित्न सक्दैन। त यो सबै के हो? भगवानको लीला हो। यहाँ भगवानले आफ्नो भाइप्रतिको प्रेमलाई पनि नर रूपमा देखाउनु छ। भाइका रूपमा जो प्रेमलाई देखाउँछ। दोस्रो, भगवानले भन्नुभएको थियो, अरे लक्ष्मण वनमा जान्छौ, राक्षसी सेना हुन्छ, अनेक प्रकारका दुख हुन्छन्, तकलिफ हुन्छन्, यो दुख तकलिफ हुन्छन्, होइन होइन म त जान्छु भनेको थियो। अनि यहाँनिर अलिकति मरणासन्न अवस्थामा पुगे भनेर पनि यो लीला पनि गर्नु छ, यो पनि हो। अनि कसैले भनिदियो सबरीका यहाँ गएका बेलामा रामजीले मात्रै बयर खानुभयो, लक्ष्मणजीले त खानु भएन, त्यसैले शक्ति लागेको हो। तर कसैले होइन होइन बयर त लक्ष्मणजीले पनि खाएकै हुन् भन्छ। अब यी यताउताका कुरा, यी तफसिलका कुराहरू हुन्। मूल रूपमा के हो भने लक्ष्मणजीलाई जो शेषनाग हुन्, जगतका आधार हुन्, कसैले सिधै परास्त गर्नै सक्दैन, सिधै कुरा। यो सबै भगवानको इच्छामा, भगवानको लीलाको रूपमा यो सबै भइरहेको छ। अन्ततः यो नै हामी बुझौँ। सुनु गिरिजा क्रोधानल जासु, जारै भुवन चारि दस आसु। सख संग्राम जीति को ताही, सेवहि सुर नर अग जग जाई। यह कौतूहल जानई सोई, जा पर कृपा राम के होई। संध्या भई फिर दो बाहिनी, लगे संभारन निज निज अनि। यस्ता लक्ष्मणजीलाई युद्धमा कसले जित्न सक्दछ, जसलाई जड चेतन सारा संसारले सेवा गर्दछ। अब यसमा भन्नुभयो यो कौतूहल जानै सोई। यो लीलालाई कौतूहल भन्नाले यो लीलालाई, भगवानको लीला, यो कौतुक, यो खेल, यो तमासा, या यो स्थिति, यो परिस्थिति। अब यहाँनिर यी धेरै शब्दहरूमध्ये को शब्द राम्रो छ? लीला। यो भगवानको लीलालाई जानै सोही, त्यसैले जान्दछ। जा पर कृपा राम के होई, कसले जान्दछ? जसमाथि भगवानको कृपा हुन्छ उसैले जान्दछ। वाल्मीकिजी जानु, भुसुण्डीजी जानु, भोले बाबा जानु, या स्वयं भगवान जानु, भगवानका प्यारा विभीषणजी जानु यो कुरालाई, या सेनाका बीचमा जो प्यारा छन् हनुमानजीले जान्दछन्। यस प्रकार यिनीहरूलाई थाहा छ यो कुरा, यो लीला हो, यस्तो लीला हो भनेर। यह कौतूहल जानै सोही, कसले जान्यो? जसमाथि भगवानको कृपा छ। अहिले प्रत्यक्षमा विभीषणमाथि पनि भगवानको कृपा छ, हनुमानजीमाथि पनि भगवानको कृपा छ। अब साँझ पर्यो। अब साँझ परेपछि दुवैतिरका सेनाहरू फिर्ता गए। सेनाको फिर्ती सवारी भयो। सन्ध्या भई फेरि दो बाहनी, बाहनी सेनाका टुक्रीहरू अलग अलग तर्फका, कहाँका राक्षसवाला राक्षसतिर गए, बाँदरी सेना श्री रामको दल आफ्नोतिर सुबैल पर्वततिर आयो। अब हेर्न थाले आज कति क्षति भयो, कति के भयो, हेर्न लागे नि को आयो को आएन, को उतै रह्यो। लगे सम्भारन, कसैलाई घाउ चोट लागेको छ कि? निज निज अनि, अनि माने के हो? अनि माने सेना, आफ्नो आफ्नो सेनालाई सम्हाल्न लागे। सेनालाई सम्हाल्नु भनेको चोट पटक स्याहार सम्भार, मर्मत पट्टी, औषध उपचार जे जे गर्नुपर्छ। अनि भगवानका नजिक ल्याएपछि भगवानको कृपा दृष्टि सबैभन्दा ठुलो मरहमपट्टि भइहाल्यो। यह कौतूहल जानै सोई, जा पर कृपा राम के होई। सन्ध्या भई फिर दो बाहनी, लगे संभारन निज निज अनि। व्यापक ब्रह्म अजित भुवनेश्वर, लक्ष्मण कहाँ बोझ करुणा कर। तब लगे यौ हनुमान, अनुज देखी प्रभु अति दुख मान। अब माथिको कुराले के जनायो? यो लीलालाई कसले जान्दछ? जसमाथि भगवानको कृपा हुन्छ उसले जान्दछ। जसमाथि कृपा भयो, यो भगवानको लीला हो भनेर है। अब भगवानले यहाँ अझ लीला गर्नुभयो। भगवान आफू त सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ। अरे जान्ने के हुनुहुन्छ? भगवानकै चाहना अनुसार नै यो सबै भएको छ। अब आफै लीला गरेर आफूले त नररूपधारी त्यही अनुसारको नररूप लीला गर्नु छ नि त। यहाँनिर राजा राम बन्नु त छैन, यहाँ त साधारण एउटा दाजुको भूमिका कस्तो हुन्छ भनेर त्यो रूप देखाउनु छ। दाजु यानि कि पिताका समान त्यो रूप देखाउनु छ। यहाँ तुलसीदासजी भन्नुहुन्छ यो लीला गरे पनि बुझ्नुहोस्, व्यापक ब्रह्म सर्वत्र सारा जड चेतनमा व्याप्त रहेका यिनै ब्रह्म हुन्। निर्गुण निराकार परब्रह्म यिनै हुन्। अजित, अजित कसैले जित्न नसक्नेवाला अजित हुन्। अजित एक भगवान विष्णुको नाम पनि हो अजित। अजितको एक अर्थ भयो जित्न नसक्ने, एक भगवान विष्णुको नाम हो अजित है त। अजित हुन्, व्यापक हुन्। विष्णु शब्दको अर्थ पनि यही हुन्छ, जसले सारा संसारलाई व्याप्त गरेको छ, अर्थ त्यो भयो। भुवनेश्वर, भुवन ईश्वर, सबै लोकका स्वामी हुन्। अब उहाँ भन्नुहुन्छ, हे भाइहरू, तिमीहरू त आयो, तर तिमीहरूका अगाडि अगाडि लक्ष्मणजीले आउनु पर्थ्यो, खोइ अहिलेसम्म त लक्ष्मण देखिएनन्। लक्ष्मण कहाँ बुझ करुणा कर, करुणा कर, करुणाका खानी भगवानले लक्ष्मण कहाँ, खोइ त लक्ष्मण देखिएन, बुझ, यस प्रकारले बुझ्न खोज्नुभयो, सोध्नु भयो। यसको सिधा अर्थ खोइ त लक्ष्मण आएनन्। अब जब यो भनिराख्दा अब अगाडिपट्टि सबका अगाडि अगाडि भएर आएनन् लक्ष्मण, हनुमानजीले बोकेर ल्याउँदै हुनुहुन्थ्यो। अब सम्झनु, मेघनादले, मेघनाद जस्ता अनेकौं योद्धाहरूले उठाउन नसकेको लक्ष्मणजीलाई एक्लै गएर हनुमानजीले उठाएर लिएर आए। अब यहाँनिर तुलना गर्नुहोस्, कथालाई हेर्नुहोस्। तब लगिले आयो हनुमान, त्यसै बेला हनुमानजी लिएर आएका छन् कसलाई? श्री लक्ष्मणजीलाई। अनुज देखी, अब काखमा पल्टाएर लिएर आएको जब हनुमानजीलाई श्री रामजीले देख्नुभयो कि लक्ष्मणजीलाई त काखमा पल्टाएर लिएर आउँदैछन् हनुमानजी, देखी प्रभु, यस प्रकार आफ्ना भाइको त्यो दशालाई देखेर प्रभु अति दुख मान, ज्यादै दुख मान्नुभयो। व्यापक ब्रह्म अजित भुवनेश्वर, लक्ष्मण कहाँ भुज करुणा कर। तब लगिले आयो हनुमान, अनुज देखी प्रभु अति दुख माना। जामवंत कह वैद सुसेना, लंका रही को पठैलेना। धरि लघु रूप गयौ हनुमंता, आन्यौ कहीँनिर विभीषणजीले वैद्यका बारेमा बताए भन्ने पनि आख्यान प्राप्त हुन्छ। तर जामवन्तजी वयोवृद्ध, उनलाई थाहा छ कहाँ कस्तो वैद्य रहन्छ, सारा ठेगाना बताइदिए। यहाँ यहाँ सुसेन वैद्य रहन्छ है। अब विभीषणले पनि सहायता गरे होला पक्कै पनि। अब यहाँ जामवन्त कह भन्नाले जामवन्तले वैद्यको नाम बताए लंकामा रहन्छ भनेर। यसो हुन सक्छ कि विभीषणजीले ठेगाना बताइदिए, नभए के थाहा कहाँ रहन्छ सुसेन। अब साँझको बेला हो यो, भर्खर त युद्ध सकिएर सन्ध्याकाल भएर त सबै सेनाहरू फिर्ता आउँदैछन्। जामवन्तले यस्तो वैद्य चाहियो, विभीषणजीले यो ठेगाना हो भनेर भनेपछि अब हेर्नुहोस्, जामवन्त कह वैद्य सुसेना, यो सुसेन वैद्य छ लंकामा, यसको ठेगाना अता पता सब भएपछि लंका रहै, कहाँ रहन्छ यो? लंका रहन्छ। को पठाइलेन, अब कसलाई पठाउने यसलाई लिन? सुसेन वैद्यका बारेमा अब रामलीलामा कहीँ देख्नुहुन्छ लट्ठी टेकेर लौरो टेकेर त्यो बुढो बुढो वैद्य जस्तो त्यस्तो होइन। तारालाई पत्नी बनाउन प्रत्याशी भएको हो। तारा अप्सरा हुन्, समुद्र मन्थनबाट निस्केकी हुन् तारा पनि। यी सुसेन पनि गए पत्नी बनाउन, यिनलाई त पत्नी मैले बनाउँछु भनेर। अन्तिममा त्यहाँ बुवा बनेर आए। बाली पनि त्यहाँ पुग्यो। बाली पुगेपछि मैले विवाह गर्छु भन्ने बाली, सुसेनजी भन्ने मैले विवाह गर्छु, दुवैजनामा म म भयो। ल एक ठाउँमा उभ्यौ तिमीहरू, अब एक ठाउँमा उभिए, बीचमा तारा, दाहिनातिर बाली, बायाँतिर सुसेन। अब यी उभिएपछि भगवानले निश्चित गरिदिनु भयो, विवाह गर्नु छ भने जो आफ्नी अर्धाङ्गिनी हुन्छ ऊ बायाँपट्टि हुन्छ, बायाँ स्थान। बालीले बायाँ स्थान दियो, आफ्नो छोरीलाई दायाँपट्टि बसालिन्छ। सुसेनजी तपाईँले दायाँपट्टि राख्नुभयो, तपाईँ पिता हुनुभयो, ऊ पत्नी बनाएर लैजान्छ। यसरी निर्धारित गरिएको। अब कसैले यी सुसेन होइनन् अरू सुसेन हुन् भन्छन्। हामीलाई के गर्नु छ यो पछडामा पर्यो, यो सुसेन हो कि त्यो सुसेन हो, तर सुसेन सुसेन हो। यदि हजुरले खोज्नु होला आज ताराको पिताको के नाम हो भनेपछि सुसेन भन्ने चाहिँ आउँछ। तर पिता भन्नेवाला पनि पतिको प्रत्याशी पिता बन्यो स्थानका कारण। त्यसैले कुनै पनि सभामा कार्यक्रममा दिशाको स्थानको बडा महत्त्व रहन्छ। यो त रह्यो दिशा र स्थानको यस्तो महत्त्व हुन्छ भनेर मैले बताएँ हजुरलाई। अब त्यहाँ सुसेन के भने ताराका पिता, बाली के भन्यो ताराका पति। यस प्रकारले विवाह भएको हो। बाली सुसेन पिता बनेका हुन्। अब कसैले वैद्यको नाममा वाद विवाद गरे पनि हामीलाई यहाँ लेना देना अहिले त्यो विषयसँग केही छैन। जामवन्तले के भने वैद्यको आवश्यकता छ। अब यो वाला विशेष वैद्य त सुसेनै हो, सुसेन वैद्यलाई खोजेर लिएर आउनु पर्यो। त्यसको ठौर ठेगाना लोकेसन दियो कसले? विभीषणजीले। लंका रहै को पठैलेन, कहाँ बस्छ यो सबै जानकारी भयो। यो ठाउँमा बस्छ हो, अब लिएर आउनु पर्यो, आमन्त्रण गर्नु पर्यो। अब सुसेन राक्षसहरूको वैद्य, अब यहाँनिर एउटा प्रस्ताव त्यो पनि भयो, राक्षसहरूको वैद्य हो किन आउला? तब यहाँनिर वैद्यको कुनै जाति हुँदैन, वैद्य वैद्य हुन्छ, जो दुखी उसको उपचार गर्छ। त्यसैले सुसेन वैद्यले लक्ष्मणको पनि उपचार गर्नुहुन्छ। यसको डाक्टर भन्ने हुन्छ र हुँदैन? कलियुगमा त होला, नभए वैद्यका लागि, चिकित्सकका लागि बिरामीलाई सेवा गर्ने यो शत्रु हो मित्र हो, यसको अर्थ रहँदैन। धरी लघु रूप गयौ हनुमन्ता, सूक्ष्म रूप धारण गरेर हनुमानजी लङ्कामा जानुभयो। अब यहाँ कहाँनिर यो समय पनि त्यति छैन। सुसेनजीका यहाँ जान्छु, सुसेनजीलाई निवेदन गर्छु, महाराज हिँडिदिनु पर्यो, आउँछन् कि आउँदैनन्, त्यहाँ लगेपछि जे होला देखिजाला, यो भवनै समेत म लिएर जान्छु। आनेउ भवन समेत तुरन्त आनेउ, अब लिएर आए भवन समेत तुरन्त, भवन समेत त्यहाँबाट सुसेन वैद्यलाई हनुमानजी लिएर आउनुभयो। जामवन्त कह वैद्य सुसेन लङ्का रहीको पठैलेना, धरि लघु रूप गयौ हनुमन्ता, आनेउ भवन समेत तुरन्ता। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।